नमस्कार साथीहरू, तपाई शिक्षक बन्ने सपना देखिरहनु भएको छ। अब त्यो सपना पूरा गर्ने समय आएको छ। आजको यो भिडियोमा हामी शिक्षक सेवा आयोग विशेष गरी आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तहको वस्तुगत तयारी कसरी गर्ने भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ। सही तयारी, सही दिशा र निरन्तर अभ्यासले तपाईलाई सफल बनाउँछन् र हामी यही यात्रामा तपाईलाई साथ हुनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि तपाईको क्यारियर बनाउन सकोस्। महत्त्वपूर्ण टिप्स, ट्रिक्स र तयारीको रणनीति हामी यहाँ प्रस्तुत गर्दैछौँ। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न नम्बर 1। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद युएनएससीका स्थायी सदस्य राष्ट्र कुन हुन्? Option A America, Russia, Bharat, चीन, जापान। बी अमेरिका, बेलायत, रसिया, फ्रान्स, चीन। सी चीन, भारत, Russia, Brazil, America. D France, बेलायत, जर्मनी, अमेरिका, क्यानाडा। उत्तर चाहिँ अप्सन बी अमेरिका, बेलायत, रसिया, फ्रान्स, चीन। प्रश्न number 2, Belt and Road Initiative BRI कुन देशको रणनीति योजना हो? Option A Bharat, B America, C चीन, डी जापान। उत्तर चाहिँ अप्सन सी चीन। प्रश्न नम्बर 3, ब्रिक्स समूहमा 2024मा कुन देश सदस्य थिएनन्? Option A Ethiopia, B Brazil, C Indonesia, D Iran. उत्तर चाहिँ अप्सन सी इन्डोनेसिया। क्योटो प्रोटोकलको मुख्य उद्देश्य के हो? अप्सन ए विश्व व्यापार सहज बनाउने, बी मानव अधिकार प्रवर्धन, सी हरितगृह ग्यास उत्सर्जन घटाउने, डी आणविक अस्त्र नियन्त्रण गर्ने। उत्तर चाहिँ अप्सन सी हरितगृह ग्यास उत्सर्जन घटाउने। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय अदालत आइसिजे कहाँ अवस्थित छन्? Option A Geneva, B New York, C Brussels, D Hague. उत्तर चाहिँ अप्सन डी हेग। प्रश्न नम्बर 6, युनेस्को पहिलो विश्व सम्पदा सूचीकृत क्षेत्र कुन हो? Option A Cathedral of Notre Dame, B Galapagos द्वीप, C Great Wall of China, D Pyramid of Giza. उत्तर चाहिँ अप्सन बी ग्लापागोस द्वीप। प्रश्न नम्बर 7, G20 समूहको 2023 अध्यक्ष राष्ट्र कुन थियो? अप्सन ए चीन, B Italy, C Bharat, D Australia. उत्तर चाहिँ अप्सन सी भारत। प्रश्न नम्बर 8, ब्रेक्सिट सन्धिको औपचारिक नाम के हो? Option A Schengen Agreement, B Withdrawal Agreement, C Lisbon Treaty, D EU Exit Pact. उत्तर चाहिँ अप्सन बी विथड्रल एग्रिमेन्ट। प्रश्न नम्बर 9, आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषका 2024 अनुसार कार्यकारी निर्देशक को हुन्? Option A Arlene Nego, B Kristalina Georgieva, C David Malpass, D Antonio Guterres. उत्तर चाहिँ अप्सन बी क्रिस्टालिना गार्जिएभा। प्रश्न number 10, One Earth One Family One Future भन्ने नारा कुन सम्मेलनमा प्रयोग गरेको थियो? Option A COP 27, B BRICS Summit 23, C G20 Summit 23, D UNGA 78। उत्तर चाहिँ option C G20 Summit 23। प्रश्न नम्बर 11, समावेशी शिक्षाको अवधारणा कुन अन्तर्राष्ट्रिय सन्धिसँग सम्बन्धित छ? अप्सन ए पेरिस सम्झौता, बी एमडिजिएस घोषणा, C Salamanca Statement 1994, D Kathmandu Consensus. उत्तर चाहिँ option C Salamanca Statement 1994। प्रश्न नम्बर 12, ब्लुम्से टेक्सोनोमीको संशोधित संस्करणमा कति स्तरहरू छन्? अप्सन ए 5, बी 6, सी 7, डी 4। उत्तर चाहिँ अप्सन बी 6। प्रश्न नम्बर 13, नेपालको नयाँ पाठ्यक्रम 2076 अनुसार शिक्षा कुन आधारमा निर्माण गरिएको हो? अप्सन ए विषय केन्द्रित, बी मूल्य केन्द्रित, सी शिक्षक केन्द्रित, डी ज्ञान केन्द्रित।
उत्तर चाहिँ अप्सन बी मूल्य केन्द्रित। प्रश्न नम्बर 14, सतत आन्तरिक मूल्याङ्कन एसबीए को प्रमुख उद्देश्य के हो? अप्सन ए वार्षिक परीक्षा लिने, बी शिक्षकको मूल्याङ्कन गर्ने, सी विद्यार्थीको सिकाइ प्रगति मूल्याङ्कन गर्ने, डी विद्यालयको स्तर निर्धारण गर्ने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सिकाइ प्रगति मूल्याङ्कन गर्ने। प्रश्न नम्बर 15, शैक्षिक उद्देश्य निर्धारण गर्दा कुन सिद्धान्त प्रयोग गरिन्छ? अप्सन ए मास्लो आवश्यकता सिद्धान्त, बी ब्लुमको शिक्षा वर्गीकरण, सी भिगोत्स्कीको जीपीडी, डी थर्नडाइकको प्रभाव सिद्धान्त। उत्तर चाहिँ अप्सन बी ब्लुमको शिक्षा वर्गीकरण। प्रश्न नम्बर 16, शिक्षा सम्बन्धी राष्ट्रिय मापदण्ड र मूल्याङ्कन मापदण्ड कसले निर्धारण गर्छ? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी राष्ट्रिय परीक्षा बोर्ड, डी शिक्षा तथा मानव स्रोत परीक्षण केन्द्र। उत्तर चाहिँ अप्सन डी शिक्षा तथा मानव स्रोत परीक्षण केन्द्र। प्रश्न नम्बर 17, नेपालमा पाठ्यक्रम विकासको कार्य कसको जिम्मेवारी हो? अप्सन ए शिक्षा मन्त्रालय, बी सिटिइभिटी, सी राष्ट्रिय परीक्षा बोर्ड, डी पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन डी पाठ्यक्रम विकास केन्द्र सिडिसी। प्रश्न नम्बर 18, कन्स्ट्रक्टिभिज्म शिक्षण दृष्टिकोणको मुख्य विशेषता के हो? अप्सन ए कडाइका साथ नियम पालन, बी शिक्षकद्वारा निर्देशित शिक्षण, सी विद्यार्थीको सक्रिय सहभागिता, डी रट्ने प्रणाली। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सक्रिय सहभागिता। प्रश्न नम्बर 19, नेपालको विद्यालय शिक्षामा आधारित मूल्याङ्कन प्रणाली एसबीए कहिलेबाट लागू भयो? अप्सन ए 2060, बी 2065, सी 2072, डी 2076। उत्तर चाहिँ अप्सन सी 2072। प्रश्न नम्बर 20, सिकाइ नतिजा लर्निङ आउटकम्स के का लागि प्रयोग गरिन्छ? अप्सन ए पाठ्यपुस्तकको मूल्याङ्कन, बी विद्यार्थी मूल्याङ्कन मापदण्ड तयार गर्ने, सी शिक्षकको तलब निर्धारण गर्ने, डी विद्यालय र्याङ्किङ गर्न। उत्तर चाहिँ अप्सन बी विद्यार्थी मूल्याङ्कन मापदण्ड तयार गर्न। प्रश्न नम्बर 21, प्याजे अनुसार कन्सर्ट अपरेसनल स्टेजमा बालकहरू कुन क्षमतामा बलियो हुन्छन्? अप्सन ए काल्पनिक सोच, बी संवेदनशीलता, सी ठोस तर्क, डी अमूर्त सोच। उत्तर चाहिँ अप्सन सी ठोस तर्क। प्रश्न नम्बर 22, भिगोत्स्कीको जोन अफ प्रक्सिमल डेभलपमेन्ट जेपिडी को अर्थ के हो? अप्सन ए एकल अध्यापन क्षेत्र, बी स्वचालित सिकाइ सीमा, सी सहयोगबाट सम्भव सिकाइ क्षेत्र, डी व्यवहार नियन्त्रणको सीमा। उत्तर चाहिँ अप्सन सी सहयोगबाट सम्भव सिकाइ क्षेत्र। प्रश्न नम्बर 23, थर्नडाइकको ल अफ इफेक्ट अनुसार सिकाइ कस्तो हुन्छ? अप्सन ए प्रयासको परिणाम नतिजाबाट असर पार्छ, बी अनुसन्धानबाट मात्र सम्भव हुन्छ, सी अनुवांशिक क्षमतामा भर पर्छ, डी पुरस्कृत व्यवहार दोहोरिन्छ। उत्तर चाहिँ अप्सन डी पुरस्कृत व्यवहार दोहोरिन्छ। प्रश्न नम्बर 24, कोहलबर्गको नैतिक विकासको तेस्रो चरण के हो? अप्सन ए सजायबाट डर, बी सामाजिक संविदा, सी व्यक्तिगत नैतिकता, डी नियम पालन। उत्तर चाहिँ अप्सन सी व्यक्तिगत नैतिकता। प्रश्न नम्बर 25, बान्डुराको सामाजिक शिक्षण सिद्धान्तको मूल्य तत्त्व के हो? अप्सन ए परीक्षण, बी अवलोकन, सी संवेग, डी प्रतिफल। उत्तर चाहिँ अप्सन बी अवलोकन। प्रश्न नम्बर 26, स्क्याफोल्डिङको सैद्धान्तिक आधार कसले प्रस्तुत गरेका हुन्? Option A Piaget, B Bruner, C Skinner, D Erikson. उत्तर चाहिँ अप्सन बी ब्रुनर। प्रश्न नम्बर 27, एरिक्सनको मनोसामाजिक विकासमा आइडेन्टिटी बेस रोल कन्फ्युजन चरण कुन उमेरसम्म पर्छ? अप्सन ए शिशु, बी प्रारम्भिक बाल्यकाल, सी किशोरावस्था, डी प्रौढ।
उत्तर चाहिँ अप्सन सी किशोरावस्था। प्रश्न नम्बर 28, कग्निटिभ कन्स्ट्रक्टिभिज्मको प्रवर्तक को हुन्? Option A Skinner, B प्याजे, C Bruner, D Vygotsky. उत्तर चाहिँ अप्सन बी प्याजे। प्रश्न नम्बर 29, बिहेवियरिज्म अनुसार शिक्षणमा कुन विधि बढी उपयुक्त ठानिन्छ? अप्सन ए संवादमूलक, बी प्रयोगात्मक, सी प्रोत्साहन र प्रतिफल, डी समूहमा छलफल। उत्तर चाहिँ अप्सन सी प्रोत्साहन र प्रतिफल। प्रश्न नम्बर 30, म्यास्लोको आवश्यकता सिद्धान्त अनुसार सबैभन्दा उच्च तहको आवश्यकता के हो? अप्सन ए आत्मप्राप्ति, बी सुरक्षाको आवश्यकता, सी सामाजिक सम्बन्ध, डी सम्मानको आवश्यकता। उत्तर चाहिँ अप्सन ए आत्मप्राप्ति। प्रश्न नम्बर 31, भाषा सिकाइका सामाजिक अन्तःक्रिया सिद्धान्तले के जोड दिन्छ? अप्सन ए व्यक्तिगत अभ्यास, बी शिक्षक केन्द्रित सिकाइ, सी सामाजिक परिवेश भाषा विकास, डी व्याकरण रचनामा मात्र ध्यान। उत्तर चाहिँ अप्सन सी सामाजिक परिवेशमा भाषा विकास। प्रश्न नम्बर 32, प्रारम्भिक तहमा बालबालिकालाई लेखन सिकाउँदा मुख्य फोकस के हुन्छ? अप्सन ए व्याकरणीय शुद्धता, बी विचार अभिव्यक्ति सृजनात्मकता, सी लामो निबन्ध लेखन, डी कठिन शब्दहरूको प्रयोग। उत्तर चाहिँ अप्सन बी विचार अभिव्यक्ति र सृजनात्मकता। प्रश्न नम्बर 33, भाषा शिक्षणमा बहुमाध्यमिक सामग्री मल्टिमिडिया प्रयोगको लाभ के हो? अप्सन ए केवल दृश्य सामग्री मात्र, बी बहुप्रस्थितिजन्य अनुभव र सिकाइ सहजता, सी कागज खर्च बढ्छ, डी शिक्षकले समय कम ल्याउँछन्। उत्तर चाहिँ अप्सन बी बहुप्रस्थितिजन्य अनुभव र सिकाइ सहजता। प्रश्न नम्बर 34, सिकाइमा अन्तर्क्रिया कसरी प्रभाव पार्छन्? अप्सन ए विद्यार्थीहरूको सक्रिय सहभागिता बढाएर, बी केवल शिक्षकको भूमिका सीमित गरेर, सी कक्षा शान्त बनाएर मात्र, डी पाठ्यपुस्तकमा सीमित गरेर। उत्तर चाहिँ अप्सन ए विद्यार्थीहरूको सक्रिय सहभागिता बढाएर। प्रश्न नम्बर 35, भाषा शिक्षणमा निर्देशित लेखन के हो? अप्सन ए शिक्षकले लेख्छन्, बी विद्यार्थीलाई विषय र संरचना दिएर लेख्ने गर्ने प्रक्रिया, सी स्वतन्त्र लेखन मात्र, डी व्याकरण सिकाइ मात्र। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई विषय र संरचना दिएर लेखन गराउने प्रक्रिया। प्रश्न नम्बर 36, आइसिटीको प्रयोगले भाषा सिकाइमा के विकास गर्छ? अप्सन ए शैक्षिक खेल र अन्तर्क्रियात्मक सिकाइ, बी केवल सूचना प्रस्तुत गर्ने माध्यम, सी शिक्षकको काम बढाउने, डी व्याकरण सिकाउन सजिलो बनाउने। उत्तर चाहिँ अप्सन ए शैक्षिक खेल र अन्तर्क्रियात्मक सिकाइ। प्रश्न नम्बर 37, अनुभूति र अभिव्यक्ति भाषिक कौशल विकासमा किन महत्त्वपूर्ण छ? अप्सन ए यो केवल लिखित अभ्यास हो, बी विद्यार्थीको भाषा प्रयोग गरेर सृजनशीलता बढाउँछ, सी केवल शिक्षाका लागि हो, डी भाषिक संरचना सिकाउन मात्र हो। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको भाषा प्रयोग र सृजनशीलता बढाउँछन्। प्रश्न नम्बर 38, शिक्षण प्रक्रिया सुधार्ने फिडब्याक किन आवश्यक हुन्छ? अप्सन ए सिकाइको त्रुटि पत्ता लगाउन, बी विद्यार्थीलाई डराउन, सी समय कटौती गर्न, डी व्याकरण सम्झाउन। उत्तर चाहिँ अप्सन ए सिकाइको त्रुटि पत्ता लगाउन। प्रश्न नम्बर 39, प्रारम्भिक तहमा भाषा शिक्षणमा सुनवाई कसरी सुदृढ बनाइन्छन्? अप्सन ए केवल व्याकरण सिकाएर, बी कथा वचन गीत र संवाद मार्फत, सी लेखन मात्र बढाएर, डी परीक्षा लिने माध्यमबाट। उत्तर चाहिँ अप्सन बी कथा वाचन गीत र संवाद मार्फत। प्रश्न नम्बर 40, सृजनात्मक लेखनमा मुख्य रूपमा के चाहिन्छ? अप्सन ए नियम रचना, बी स्वतन्त्र सोच र अभिव्यक्ति, सी केवल व्याकरण शुद्धता, डी परम्परागत शब्द प्रयोग।
उत्तर चाहिँ अप्सन ए नियम र रचना। प्रश्न नम्बर 41, विद्यालय नेतृत्वको प्रमुख उद्देश्य के हो? अप्सन ए केवल प्रशासन सञ्चालन, बी सिकाइ र विकासको वातावरण सिर्जना, सी शिक्षकलाई नियन्त्रण गर्नु, डी अभिभावकबाट पैसा उठाउनु। उत्तर चाहिँ अप्सन बी सिकाइ र विकासको वातावरण सृजना। प्रश्न नम्बर 42, शैक्षिक सङ्गठन भनेको के हो? अप्सन ए शिक्षकहरूको समूह, बी सिकाइ र व्यवस्थापनका लागि बनाइएको संरचना, सी विद्यार्थीहरूको सङ्घ, डी पाठ्यक्रम मात्र। उत्तर चाहिँ अप्सन बी सिकाइ र व्यवस्थापनका लागि बनाइएको संरचना। प्रश्न नम्बर 43, नेतृत्वमा सशक्तिकरणको अर्थ के हो? अप्सन ए सबै काम एक्लैले गर्ने, बी अरूलाई निर्णय गर्ने अधिकार दिनु, सी कडा अनुशासन लागू गर्न, डी केवल शिक्षकलाई निर्देशन दिनु। उत्तर चाहिँ अप्सन बी अरूलाई निर्णय गर्ने अधिकार दिनु। प्रश्न नम्बर 44, विद्यालय व्यवस्थापनमा टिमवर्कको भूमिका कस्तो हुन्छ? अप्सन ए कुनै भूमिका छैन, बी कार्यहरू सजिलो र प्रभावकारी बनाउन मद्दत गर्ने, सी विवाद बढाउने, डी शिक्षकलाई दबाब दिने। उत्तर चाहिँ अप्सन बी कार्यहरू सजिलो र प्रभावकारी बनाउन मद्दत गर्ने। प्रश्न नम्बर 45, शैक्षिक नेतृत्वमा दृष्टि र मिसनको महत्त्व के हो? अप्सन ए दीर्घकालीन लक्ष्य र उद्देश्य स्पष्ट गर्ने, बी केवल नियम लागू गर्ने, सी विद्यार्थीको मात्र चासो लिनु, डी प्रशासकीय काम मात्र गर्नु। उत्तर चाहिँ अप्सन ए दीर्घकालीन लक्ष्य र उद्देश्य स्पष्ट गर्ने। प्रश्न नम्बर 46, विद्यालयमा सङ्घर्ष व्यवस्थापन कसरी गरिन्छन्? अप्सन ए टालमटोल गरेर, बी संवाद र सहकार्यबाट, सी कडा नियमले दबाएर, डी बाहिरबाट हस्तक्षेप गराएर। उत्तर चाहिँ अप्सन बी संवाद र सहकार्यबाट। प्रश्न नम्बर 47, विद्यालय नेतृत्वका लागि मुख्य गुणहरू के हुन्? अप्सन ए कठोर र एकाधिकार, बी सहकार्य सञ्चार र समस्या समाधान क्षमता, सी एकान्तमा काम गर्ने क्षमता, डी केवल शासकीय आदेश पालना गर्ने। उत्तर चाहिँ अप्सन बी सहकार्य सञ्चार र समस्या समाधान क्षमता। प्रश्न नम्बर 48, निरन्तर व्यावसायिक विकास सिपिडीको उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको अभिव्यक्त वृद्धि र गुणस्तर सुधार, बी कक्षा व्यवस्थापन मात्र, सी विद्यार्थीलाई दबाउने, डी नयाँ नियम लागू गर्ने। उत्तर चाहिँ अप्सन ए शिक्षकहरूको अभिव्यक्त वृद्धि र गुणस्तर सुधार। प्रश्न नम्बर 49, विद्यालयमा परिवर्तन व्यवस्थापन सफल बनाउन के आवश्यक छ? अप्सन ए पूर्व योजना र सबैको सहभागिता, बी अचानक निर्णय, सी केवल नेतृत्वकर्ताको आदेश, डी विरोध नगर्न लगाउने। उत्तर चाहिँ अप्सन ए पूर्व योजना र सबैको सहभागिता। प्रश्न नम्बर 50, नेतृत्व र व्यवस्थापनमा फरक के हो? अप्सन ए दुवै उस्तै हो, बी नेतृत्वले दिशा दिन्छ, व्यवस्थापनले कार्यान्वयन गर्छ, सी व्यवस्थापनले मात्र योजना बनाउँछ, डी नेतृत्वले आदेश दिन्छ। उत्तर चाहिँ अप्सन बी नेतृत्वले दिशा दिन्छ, व्यवस्थापनले कार्यान्वयन गर्छ।